नमस्कार है जिम्बाज्यू।
हजुर नमस्कार।
आज दार्जिलिङ गोर्खा रङ्गमञ्च भवनमा गोर्खा राष्ट्रिय मुक्तिद्वारा नागरिकता दिवस भव्य रूपमा मनाइरहेको छ है।
मुक्ति मोर्चा।
यसको विशेष महत्त्व के रहन्छ?
होइन, अब यो गोर्खा अकर्ड डे 22 तारिक हिजोको दिनमा एउटा गोर्खा अकर्ड डे हो। लगत्तै 23 अगस्त 1988मा दिल्लीमा गोर्खा अकर्ड कलकत्तामा भएको थियो। त्रिपक्षीय वार्ता भएपछि दार्जिलिङ गोर्खा हिल काउन्सिल एउटा माइलखुट्टीको रूपमा हामीले प्राप्त गरेको थियौँ। त्यसको लगत्तै भोलिपल्ट दिल्लीमा गएर सुभाष घिसिङज्यूले गोर्खाहरूको नागरिकताको एउटा स्पष्टीकरण, यसलाई हामीले गोर्खा नागरिकता स्पष्टीकरण दिवस भनेर पनि मनाउँदै आएको छौँ। र यही सिलसिलामा यो एउटा नागरिकता दिवसको आज सेलिब्रेसन दार्जिलिङ ब्रान्च कमिटीको तत्वावधानमा आयोजना भइरहेको छ। र जति पनि आजको दिनमा ब्रान्च कमिटीले जति पनि पूर्वका दिनहरूमा आपा सुभाष घिसिङज्यूसँग 86देखि लिएर खट्दै आएका ती वीर वीराङ्गना सपुतहरूलाई, पार्षदहरूलाई, पार्टीका कर्म सदस्यहरूलाई आज सम्मान जनाउने दिन पनि थियो यो ओकेजनमा। र अब अध्यक्ष मोहन घिसिङको प्रमुख उपस्थितिमा यो कार्यक्रम भइरहेको छ।
कतिपयको भनाइ छ नि, 1988 सालदेखि नै हामी यहाँको खाँटी नागरिक थियौँ, यो 23 अगस्तलाई त्यस्तो
होइन, क्ल्यारिफिकेसन, त्यही कारण आन्दोलन भएको थियो। नागरिक त थियो तर क्ल्यारिटी थिएन। क्ल्यारिफिकेसन दिएको कि गोर्खा चाहिँ नेहरू र गान्धी जस्तो, पटेल र अय्यर जस्तो गोर्खाको फर्स्ट क्लास सिटिजन हो। यो डुवालिटीले गर्दा, इन्डो नेपाल ट्रिटीको कतिपय धाराहरूले, धारा 8हरूले गर्दा त्यो एम्बिग्युटी थियो, क्ल्यारिटी थिएन। त्यो क्ल्यारिफिकेसन गरेर चाहिँ हामीलाई प्रथम दर्जाको नागरिक भनेर त्यो स्पष्टीकरण दिएको एउटा सरकारी घोषणापत्र भनौँ, राजपत्र भनौँ, अङ्ग्रेजीमा ग्याजेट नोटिफिकेसन एक्स्ट्राअर्डिनरी इस्यु गरेर मिनिस्ट्री अफ होमले यो हामीलाई यो नागरिकता क्ल्यारिफाई गरेको, स्पष्टीकरण गरिदिएको दिन हो।
हिजो मात्र सिक्किमका पूर्व मुख्यमन्त्री नरबहादुर भण्डारीकी छोरी प्रेमला भण्डारीले नागरिकता दिवसको शुभकामना चढाउँदै एउटा सकारात्मक पक्षमा एउटा पोस्ट गरेको थियो नि, यसबारेमा तपाईँले के भन्नु?
मैले त्यो पोस्ट हेर्नु सकेको छुइनँ, कहिले गर्नुभएको थियो?
हिजो गर्नुभएको थियो।
एकदम धन्यवाद छ। त्यो सकारात्मक पोस्ट के थियो त त्यो मलाई अलिकति जानकारी भएन।
नागरिकता दिवसमाथि नै उहाँले पोस्ट गर्नुभएको थियो।
ए, thank you so मच। एकदमै यो सर्वभारतीय गोर्खाहरूलाई नै छुन्छ र यसै कारण अब है प्रेमला भण्डारीज्यूले पनि पोस्ट गर्नुभएको थियो। त्यसको कन्टेन्ट्सहरू मलाई थाहा नभएको कारणले यसमा म टिका टिप्पणी गर्न सक्दिनँ।
हिजो मात्रै दार्जिलिङ गोर्खा पार्वतीय परिषदको एक डेकै दिन सिलगढीमा एउटा ऐतिहासिक वार्ता भयो है।
हजुर,
यहाँ कतिपयको भनाइ छ नि, त्यो वार्ताको फलाफल केही पनि भएन भन्ने आइरहेको छ नि,
होइन, पीआईबीमा हेर्नुहोस् पाइहाल्छ। कतिपय भन्दा कोहरू
धेरै धेरै सामाजिक सञ्जालतिर आइरहेको छ नि।
कतिपय को त्यो त आइरहन्छ नि, त्यो त म भन्नेको मुख रोक्नु सक्दैन। पीआईबी भयो नि, प्रेस इन्फर्मेसन ब्युरो अमित शाहजीले दिइसकेको छ। प्रेस इन्फर्मेसन ब्युरो नै वार्तामा के भयो त्यसको निष्कर्ष नै त्यहाँ प्रेस इन्फर्मेसन ब्युरो मार्फत तपाईँले चाल पाइहाल्नुहुन्छ।
हामीलाई के आशा राख्नु के यो विन्टर सेसनमा यहीँ दार्जिलिङको एउटा पर्मानेन्ट पोलिटिकल सोल्युसनको समाधान हुन्छ कि भन्ने
पर्मानेन्ट कन्स्टिट्युसनल सोल्युसन भएर आउँछ। पिपिएस चाहिँ एउटा कन्स्टिट्युसनल सोल्युसनमा चाँडोभन्दा चाँडो, किनभने जस्टिस डिलेड is justice denied भन्ने कुरा पनि भयो र होम मिनिस्टर पनि तत्पर हुनुहुन्छ, एक्सपर्टाइज गर्नुपर्ने, चाँडोभन्दा चाँडो गर्नुपर्ने। कमिटी पनि हो जुन अब यो मोडालिटिजहरूमाथि कमिटी बसेको छ, यसले चाँडोभन्दा चाँडो रिपोर्ट गएर भर्सक अब यो सालभित्र नै एउटा सकारात्मक पहल भएर यो हामीले समाधान पाउँछौँ।
अझै हामीले कति पर्खाउनु पर्ने?
अब धेर छैन, धेर छैन। अब यो कन्स्टिट्युसनल लेजिस्लेटिभ, अब यो त बिल आउँछ, बिल आउँछ। कुनै अनुच्छेदमा पस्दाखेरि पार्लियामेन्टमा इन्ट्रोडक्सन हुन्छ, बिल आउँछ, पार्लियामेन्टमा डिस्कसन हुन्छ, डिबेट हुन्छ। त्यो मामुली चिज होइन, सेन्ट्रल एक्टमा भइरहेको कुरो हो। आज जति पनि भयो हामीले व्यवस्थाहरू थाप्यौँ, गोर्खा हिल काउन्सिलको अकर्ड भयो, जिटिए भयो, त्यो त स्टेट एक्टमा थियो नि त। स्टेट एक्टमा अब सिक्स सेड्युल थियो एउटा सेन्ट्रल एक्टमा, त्यसको लागि बिल भयो, कन्सल्टेटिभ लेजिस्लेटिभ प्रोसेसहरू छ। अब बङ्गाल विधानसभाले पनि एउटा बिल दिनु पर्यो, रेजोल्युसन दिनु पर्यो, रेजोल्युसनमा दिल्लीमा पठाउनु पर्यो, र टाइम त अलिकति लाग्छ।
कतिपय विशेषज्ञको भनाइ छ नि, 2007को बिल नै त्यो ल्याउने पनि सुविधा छ, यो ठन्डा बक्समा बसिरहेको छ, यसलाई नै यो बिल ल्याउनु एकदमै सुविधा हो।
त्यसको लागि त यो इन्टरलोकुटरलाई उहाँको कमिटीको अध्यक्ष बनाएर यो डिस्कसन, डिबेट, डेलिबरेसन हुन्छ नि, हुन्छ। Thank you.